कोरिन्थीको 7 अध्यायमा जाँदैछौँ। पहिलो कोरिन्थी 7 अध्याय। र कोरिन्थीको मण्डलीमा धेरै खाले समस्याहरू थिए अथवा सुधार्नुपर्ने पक्षहरू धेरै थिए है। तीमध्ये पुरुष महिलाको स्थानमा पनि केही गडबडी थियो र त्यसलाई सुधार्ने कामको लागि फेरि पनि अध्याय आएको छ। यस अध्यायमा यस सम्बन्धमा महत्त्वपूर्ण शिक्षा दिइएको छ। यसर्थ हामीहरू पहिलो कोरिन्थी 11 अध्यायमा हामी जाँदैछौँ। पहिलो कोरिन्थी 11 अध्याय मसँग पल्टाउनुहोस् र सबभन्दा पहिला हामी एक पद पढ्नेछौँ। जसरी म ख्रीष्टको देखासेखी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासेखी गर्ने हो। है? र पावलको कति ठुलो निर्भीकता, पावलको कति ठुलो निश्चयता कि म ठिक छु, कि मैले मुक्ति पाएको छु अनि म ठिकसँग जिइरहेको छु। है, यो कसरी हामी जान्न सक्छौँ? पावलले कसरी जान्न सक्यो? है, पावलले यस प्रकारले जान्न सक्यो कि परमेश्वर वचन उसले पढ्यो, परमेश्वर वचन उसले बुझ्यो र परमेश्वर वचन जो ऐना हो है, त्यस मुताबिक उनले थाहा गरे म ठिकसँग जिइरहेको छु। है, यसर्थ उनले भन्न सक्यो कि म ख्रीष्टलाई जसरी पछ्याइरहेको छु मलाई पछ्याऊ। है, तसर्थ पावलको जीवन ज्यादै सुन्दर उदाहरण थियो, हैन? र उनको जीवन उदाहरणीय थियो। र उनले भनेको छ यसअघि कि जसरी ख्रीष्टले पनि आफूलाई खुसी पार्नु भएन र पावलले पनि आफूलाई धेरैको दास बनाए, है, धेरैलाई ख्रीष्टमा जितौँ भनेर धेरैको दास उनी बने, है। र उनी यहुदीहरूलाई जित्न यहुदी जस्तै भए, यहुदीहरूको अधीनमा रहे, अन्य जातिहरूलाई जित्न अन्य जातिहरू जस्तै भए, हैन, जहाँसम्म सम्भव छ। अर्थात् सामाजिक घुलमिलन, सोसल एडजस्टमेन्ट, है, यो कार्य पनि एउटा एभान्जलिस्टको लागि महत्त्वपूर्ण कुरा हो, एउटा मिसनरीको लागि महत्त्वपूर्ण कुरा हो। जुन देशमा वा जुन सोसाइटी, जुन समाजमा एउटा एभान्जलिस्ट, एउटा मिसनरी जाँदछ, त्यहाँका समाजसँग घुलमिलन हुनु महत्त्वपूर्ण कुरा हो, है। उनीहरूको भाषा संस्कृति, है, जहाँसम्म छ सम्भव छ परमेश्वर वचनमा कुनै किसिमले समस्या नहुने गरी वा परमेश्वर वचनले बताएअनुसार गल्ती नहुने गरी, है। जस्तै कि तराईमा तपाईँ जानुहोस्, तराईका समाजसँग तपाईँ मिल्न सक्नु भएन भने कसरी त्यहाँ काम हुन्छ त? तपाईँ हिमालमा जानुहोस्, हिमालको समाजमा तपाईँ नम्बर 1 टिक्नु परेन, है, तपाईँ लखेटिन्छन्। यसर्थ तपाईँले जहाँ जानुहुन्छ, तपाईँ आफूलाई त्यहाँका जनतासँग घुलमिलन गर्नुहुन्छ। यसरी पावलले धेरैको निम्ति आफूलाई समर्पण गरे वा दास बनाए। किन? ताकि धेरैलाई ख्रीष्टमा जितौँ, है। र हामीहरूले पनि ख्रीष्टलाई पछ्याउनुपर्छ, साथै ख्रीष्टलाई पछ्याइरहेका शिक्षकहरूलाई पछ्याउनुपर्छ। हामीले ख्रीष्टलाई पछ्याइरहेका शिक्षकहरू पाउनु, पास्टर अगुवाहरू पाउनु खुसी कुरा हो। धेरै विश्वासीले त्यो अवसर पाएका छैनन्, बडो रनभुल्न परेका छन्, त्यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, यो अवस्था छ धेरैको लागि, है। तर पावल जस्ता तात्कालीन समयका विश्वासीहरूले अगुवा पाउनु उत्साह कुरा थियो। त्यसरी पावल कसरी जिउँछन्, पावललाई पछ्याउनु महत्त्वपूर्ण कुरा। हामीलाई मानवीय अगुवाको पनि आवश्यकता छ, जसले परमेश्वर वचनलाई आफ्नो जीवनमा अभ्यास गरे, प्र्याक्टिस गरे, है। जस्तै कि निरन्तर प्रार्थना गरिरहु भनेको छ, त्यसलाई अभ्यास गरिएको छ कि छैन? के पावल निरन्तर प्रार्थना गर्छन्?
यस किसिमले एउटा भक्तिमय जीवनको वा प्रार्थनाको वा अन्य पक्षको लागि उदाहरणीय व्यक्ति पाउनु खुसी कुरा हो। र यसर्थ पावलले निर्भीकता साथ भनेको छ कि जसरी म ख्रीष्टको देखासी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासी गर्ने हो। कतिपय व्यक्तिहरू भन्छन् ख्रीष्टलाई पछ्याऊ है, मलाई नपछ्याऊ। भन्नको तात्पर्य के त? म ठिक छैन भने हो नि, म प्रभुलाई पछ्याउँदिनँ भने हो नि। यो त नालायक कुरा हो, यो त दोषपूर्ण कुरा हो, यो त यसमा समस्या छ। हामीले भन्नुपर्छ म ख्रीष्टलाई पछ्याइरहेको छु, यसमा मेरो विवेकले दोषी ठहराइरहेको छैन, यसर्थ मलाई पछ्याऊ। के हामी यो भन्न सक्छौँ? यो हामीले भन्नुपर्छ, प्रत्येक विश्वासीले त्यो भन्न सक्नुपर्छ, मलाई पछ्याऊ किन म ख्रीष्टलाई पछ्याइरहेको छु। मेरो प्रार्थनामय जीवनलाई पछ्याऊ, मेरो सभाहरूमा, मण्डली सभाहरूमा उपस्थिति, सेवाहरूमा उपस्थितिको जुन नियमितता हो त्यसलाई पछ्याऊ, मेरो प्रभुलाई दिने जुन कुराहरू हो, दिने तरिकामा मेरो दिने जुन विश्वसनीयता हो त्यसमा त्यसलाई पछ्याऊ, होइन र? र साथै म जीवनका हर पक्षमा म कसरी बोल्छु, कसरी चाहिँ व्यवहार गर्छु मानिसहरूसँग, त्यसलाई पछ्याऊ। त के हामी यो भन्न सक्छौँ? भन्न सक्नु पर्यो। किन पावलले भनेको छ मलाई पछ्याऊ जसरी म ख्रीष्टलाई पछ्याइरहेछु। त उनलाई पछ्याउनु भनेकै हामी पनि अरूलाई भन्न सक्नु हो, मलाई पछ्याऊ। यो महत्त्वपूर्ण पाठ हो, महत्त्वपूर्ण शिक्षा हो। यसर्थ ख्रीष्टलाई पछ्याइरहेका शिक्षकहरू पाउनु पार्थिव जीवनको निम्ति ठुलो आशिष हो है। र त्यस्ता उदाहरणीय, त्यस्ता नमुना अगुवाहरू पाउनु हामी सबैलाई उत्साहको कुरा हो। नभए चाहिँ गोठाला बिनाको भेडाहरू जस्तै, उदाहरण बिनाको चाहिँ विश्वासीहरू जस्तै र हामी धेरै कुरामा हन्डर खान्छौँ, धेरै कुराहरूमा हामी सिक्न सक्दैनौँ। यसर्थ देखिने शिक्षकहरूबाट चाँडो र स्पष्ट गरी सिक्न सकिन्छ, बुझ्न सकिन्छ। यसर्थ हामी प्रार्थना गर्नुपर्ने हुन्छ कि हाम्रो अगुवाहरू, पास्टर अनि अगुवाहरू, अरू विश्वासजनहरू होइन, विश्वासयोग्य हौँ कि हामी उहाँहरूलाई पछ्याउँ। यसले हाम्रो जीवन यात्रालाई पनि सहज बनाउँछ र हाम्रो पार्थिव यात्रामा हामीलाई मानव उदाहरणहरू पनि आवश्यकता छ, मानव प्रेमको पनि आवश्यकता छ है। त्यो पाउनु खुसी कुरा हो। यस्ता त उहाँहरूको जीवन उदाहरण हाम्रो प्रेरणा बन्न सक्दछ। सही शिक्षकहरूलाई चिन्न, आदर गर्न र उनीहरूसँग मेलमिलापमा बस्न आज्ञा नै गरेको छ। हामी जस्तै कि पहिलो थेसलोनिकी 5:12-13 पढ्छौँ। पहिलो थेसलोनिकी 5:12-13 ज्यादै महत्त्वपूर्ण पद हो। अगुवाहरू सम्बन्धमा, उहाँहरूसँगको व्यवहारको सम्बन्धमा यो धेरै महत्त्वपूर्ण छ है। यो कुराको घटी हुँदा एउटा क्रिस्चियनको जीवनमा आत्मिक समस्याहरू आउँछ, आत्मिक उन्नति हुन्न। तसर्थ पहिलो थेसलोनिकी 5:12-13 भनेको छ, अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस है। र कति समूहहरूमा यस कुराको लागि बडो सुन्दर उदाहरण छ। आफ्नो पास्टर आउनु भएको छ वा अथवा आफ्नो अगुवा आउनु भएको छ अनि टाढैबाट आउनु भएको छ वा कुनै सहरबाट आउनु भएको छ, उसलाई एकछिन साथ छोडेको होइन। वार वार युवाहरू पछ्याउँछन्, वार वार चाहिँ विश्वासीहरू पछ्याउँछन्, जहाँ जहाँ जानुहुन्छ सङ्गति दिनुहुन्छ अनि सिक्छन्। यो किसिमको कति उदाहरण हामी देख्छौँ कति समूहहरूमा। यो राम्रो कुरा हो। र यसर्थ प्रभुको वचनमा प्रष्ट गरी लेखिया छ, हामीले आफ्नो अगुवाहरू जो साँच्चै नै प्रभुलाई प्रेम गर्छन् र प्रभुको सत्यता सिकाउनको लागि परिश्रम गर्छन्, उहाँहरूलाई चिन्नुपर्छ र उहाँहरूलाई हामीले उच्च आदर गर्नुपर्छ र उहाँहरूसँग मेलमिलाप बस्नुपर्छ। र यो चाहिँ नै बाइबलीय शिक्षा हो, कुनै मानवीय शिक्षा होइन, शिक्षा होइन, बाइबलीय शिक्षा हो। तसर्थ पावलले एकदमै महत्त्वपूर्ण कुरा गरेको हो है कि जसरी म ख्रीष्टको देखासी गर्दछु उसरी नै तिमीहरू पनि मेरो देखासी गर्ने हो।
यो किसिमको तरिकाबाट हैन, पावलबाट तिमोथी, तिमोथीबाट विशेषज्ञ चेलाहरू, विशेषज्ञबाट अरू हैन व्यक्ति, यो प्रकारले परमेश्वरको सत्यता हस्तान्तरण हुन्छ र प्रभुको महिमा हुन्छ पुस्ता पुस्तामा। र 2 पदमा लेखिया छ पहिलो कोरिन्थी 11:2 अब हे भाइहरू हो, म तिमीहरूको प्रशंसा गर्दछु, किन सबै कुराहरूमा तिमीहरूले मलाई सम्झना गर्दछौ र मैले तिमीहरूलाई सुम्पे अनुसार ती रीतिहरू पालन गर्दछौ। अथवा चलिआएका शिक्षाहरू है, अथवा विश्वासीहरूलाई जिउनको लागि सिकाइएका ती जीवन पद्धतिहरू, प्रभुबाटका विधिहरू, कसरी हामी जिउने है। शिक्षा मात्रै होइन, कतिवटा हामीलाई यस्ता जीवनशैली र विधिहरू दिइएको छ कसरी जिउने है। र यसर्थ त्यो पक्षलाई चाहिँ नै यस बगालले ठुलो मात्रामा पछ्याइरहेको पनि हामी देख्छौँ। ख्रिस्टीय जीवन पद्धति छ। क्रिस्चियनहरू जीवनलाई त्यही गर्न पाउने भन्ने होइन। नेपाली समाजमा एउटा प्रभाव पनि परेको छ कि पश्चिमा जगतका मानिसहरू भनेको सबै ख्रिस्टीय संस्कारका, ख्रिस्टीय जगतका मान्छे हुन् भन्ने एउटा भ्रम छ मानिसमा। त्यसरी एउटा गोरा मान्छे उटपट्याङ गरेर यहाँ जिउँछन् भने ए क्रिस्चियन यस्तै हुन् भन्छ। अथवा चाहिँ एउटा गोराले चाहिँ कुनै अर्को नयाँ धर्म अपनाएको लिएको खण्डमा सबै क्रिस्चियन त यो हुन थाले भन्ने कुराहरू गरेको देखिन्छ। तर वास्तविकता त्यो होइन, हैन। र एकजना मित्रले भन्नुभएको थियो, अमेरिकन मित्रले, विश्वले अमेरिकनहरू वा पश्चिमाहरू टेलिभिजन हेरेर विचार गर्छ। टेलिभिजनमा हामी अमेरिकी जनताको जीवनशैलीको चाहिँ प्रतिनिधित्व गर्दैन भनेको थियो। टेलिभिजनहरूमा के छ त, एकदमै छाडा किसिमको पहिरन, छाडा किसिमको चाहिँ गतिविधि, होइन, अनि सबै अमेरिकन त्यस्तै हो, युरोपियन त्यस्तै हो, क्रिस्चियन त्यस्तै हुन् भन्ने भ्रम मान्छे परेको छ। वास्तविकता त्यो होइन भनेको थियो। र तपाईँ ख्रिस्टीय समाजमा तपाईँ प्रवेश गर्नु, चाहे अमेरिका चाहे युरोप जहाँसुकै, ज्यादै अनुशासित छ, हेर्नुहोस्, ज्यादै अनुशासित छ, होइन, एकदमै ढाक्ने कपडा लाउने र एकदमै भद्र व्यवहार गर्ने, होइन, श्रीमान श्रीमती एकदमै एकदम अनुशासित भएर आपसमा जिउने, होइन, एउटा महिला जोसुकै पुरुषसँग जुनसुकै व्यक्तिसँग, होइन, बस्ने हिँड्ने आदि इत्यादि कुराहरू त्यो होइन, हुन सक्दैन। त्यो अत्यन्तै अनुशासित परिवारहरू छन्, होइन। टेलिभिजनमा जो देखिन्छ त्यसले ख्रिस्टीय परिवारको वा चाहिँ जीवन पद्धतिको चित्रण गर्दैन। र ठुलो सङ्ख्यामा हामी क्रिस्चियन महिलाहरूले धेरै बच्चाहरू जन्माएका हामी देख्छौँ, 3 जना, 4 जना, 5 जना, 7 जना, होइन। तर आधुनिक जीवनशैलीमा शैली देखिने चाहिँ टेलिभिजनले के गर्छ, बिहे नगर्न सके गरे पनि एउटा दुईवटा बच्चा जन्माउने, त्योभन्दा बेसी नजन्माउने, त्यो खालको एउटा सुखी एउटा शरीरको खुसीलाई जोड दिइएको देखिन्छ। तर ख्रिस्टीय समाजमा तपाईँ जानुहोस्, जहाँ ख्रिस्टीय शिक्षाको प्रभाव छ, ज्यादै फरक छ, ज्यादै फरक छ। त्यसैले एकजना क्रिस्चियन मित्रले भनेको कुरा चाहिँ सही हो। हाम्रो अमेरिकी समाजको वास्तविक प्रतिनिधित्व टेलिभिजनमा देखिने गतिविधिले गर्दैन भनेका थिए। यसर्थ क्रिस्चियनहरूको पनि के छ त, आफ्नो जीवन पद्धति छ, होइन। पुरुषहरूको लवाइ कस्तो हुनुपर्ने, ड्रेस कस्तो हुनुपर्ने, महिलाको कस्तो हुनुपर्ने, पारस्परिक व्यवहारको कुराहरू के कसो हो, यी सबै कुराहरू छन् त्यहाँनिर, है। त्यही कुरा भने हो कि मैले तिमीहरूले सुम्पे अनुसार ती रीतिहरू पालन गर्दछौ, होइन। क्रिस्चियनहरू पनि रीतिविधिहरू छन्, माने जीवनशैली भन्न खोजेको, रीतिविधि भनेको जसरी हामी हाम्रो कल्चरमा हामी बुझ्छौँ त्यो खालको होइन। यहाँ अलिकति चढाउने, त्यहाँ अलिकति चढाउने, त्यहाँ अलिकति ढोग्ने, यहाँ उहाँ अलिकति ढोग्ने, यो किसिमको कुरा होइन। जीवन पद्धति, ड्रेसको पनि सिस्टम छ, ड्रेस कस्तो हुनुपर्ने, केसको भरि धरी चाहिँ सिस्टम छ, बाइबलले त्यस निर्देशन गरेको छ।
र पुरुष महिलाको स्थानको बारेमा निर्देशनहरू दिएका छन्। त्यसकारण यी कुराहरूमा कैयौँ कुराहरू कोरिन्थीकाहरूले पनि पालन गरिरहेका थिए, जुन चाहिँ ज्यादै राम्रो हो। अब तिनै रीति जुन शब्द यहाँ प्रयोग भएको छ, अर्डिनेन्सेस भनेको छ यहाँ यस ठाउँमा है, र यिनै अर्डिनेन्सेस अथवा रीतिहरूको सवाल यहाँ आएको छ। यो सवाल के त भन्दाखेरि महिला पुरुष बिचको भिन्नता, महिला पुरुष का आआफ्ना स्थानहरू, तिनका ड्रेसको कुरा, विशेष गरी केसको कुरा यो खण्डमा केन्द्रित छ। यसले देखाउँछ कि क्रिस्चियनहरू जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने, यो होइन। अत्यन्तै अनुशासित, अत्यन्तै चाहिँ नै विधिवत रूपमा जिउने समाज हो वास्तव ख्रिस्टीय समाज। र यस क्रम अब सुरु भएको छ, जस्तै कि हामी 3 पदबाट यो विषय प्रारम्भ भएको छ। तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। अब महिला र पुरुष बीचमा अलिकति अन्तर हुन्छ। जसरी टेलिभिजनहरूले देखाउँछ महिला पुरुषमा अन्तर छैन, महिला पुरुष बराबर हो, केस कटाइमा बराबर हो, कपडामा बराबर हो, काममा बराबर हो आदि इत्यादि जो छ त्यो होइन। त परमेश्वरले स्थानहरू तोक्नु भएको छ, समाज व्यवस्थापन गर्नुभएको छ, परिवार व्यवस्थापन गर्नुभएको छ उहाँले है। र कतिपय कोरिन्थीका स्त्रीहरू पुरुष समान सोच्दै पोसाक केस आदिमा महिला स्थानको व्यवस्था गरिएको देखिएको छ। यसैले यो जसरी अहिले विश्व समाजमा त्यो समस्या देखिँदै आएको छ, महिला पुरुषमा के अन्तर छ भन्ने जुन वकालत भइरहेको छ र यसले हर पक्षलाई चाहिँ प्रभावित पनि पार्दै आइरहेछ, चाहे ड्रेसमा होस्, चाहे केस कटाइमा होस्, चाहे व्यवहारमा होस्, हर पक्षमा त्यो किसिमको चाहिँ नि एक्सप्रेसनहरू भइरहेको देखिन्छ, अभिव्यक्तिहरू भइरहेको देखिन्छ। त्यसमा समस्या छ है। र उनीहरूको बोली व्यवहारमा अस्वाभाविकता बढेको देखिन्छ है। र उनीहरूलाई यसर्थ केही कुराहरू सिकाउनु परेको हो, जस्तै कि मण्डली सभाहरूमा नेतृत्व गर्ने, सञ्चालन गर्ने, सिकाउने आदि कामहरू पुरुषहरूले गर्नुपर्छ र महिलाहरू शान्त साथ बस्नुपर्छ मण्डली सभाहरूमा। जस्तै कि पहिलो कोरिन्थी 14:34 यो विषय आएको छ। त कोरिन्थीको मण्डलीमा यो समस्या रहेको चाहिँ देखिन्छ। यसबाट तिमीहरूका स्त्रीहरू मण्डलीहरूमा चुप लागुन्, किनकि उनीहरूलाई बोल्ने अनुमति छैन, तर आज्ञाकारी भएर रहने आज्ञा छ। व्यवस्थाले पनि यसै भन्छ 35 पद। अनि उनीहरू केही सिक्न चाहन्छन् भने घरमा आफ्नो लोग्नेहरूलाई सोधुन्, किनकि स्त्रीहरूका निम्ति मण्डलीमा बोल्नु चाहिँ शर्मको कुरा हो। लाग्छ। यसबाट के देखिन्छ, ख्रिस्टीय समाज भने अत्यन्तै अनुशासित भद्र समाज हो। टेलिभिजनमा देखिए जस्तै होइन, महिलाहरू पुरुष समान हुन् हर पक्षमा, ड्रेसमा, व्यवहारमा, हर पक्षमा त्यो किसिमको जुन अवधारणा व्यक्त हुन्छ त्यो जस्तै होइन। यसर्थ वास्तविक ख्रिस्टीय समाज तपाईँले त्यहाँ छिरेपछि थाहा गर्ने हो कि यो संसारमा देखिए जस्तो टेलिभिजनले देखाए जस्तो होइन है। न्युयोर्क सहरमा गएर चाहिँ त्यहाँका चाहिँ सबै सांसारिक व्यक्तिहरूको माझमा वा तिनलाई प्रयोग गर्दै गरिने वा सञ्चालन गरिने यस्तो टेलिभिजनले चाहिँ वास्तविक अमेरिकी ख्रिस्टीय समाजको प्रतिनिधित्व गर्दै गर्दैन, त्यसरी युरोपियन ख्रिस्टीय समाजको अभिव्यक्त अथवा प्रतिनिधित्व गर्दै गर्दैन, ज्यादै फरक। र तपाईँ यस प्रकारले बाइबलको जुन शिक्षा हो यसबाट तपाईँ थाहा गर्नुहुन्छ, परिकल्पना गर्न सक्नुहुन्छ ख्रिस्टीय समाज चाहिँ वास्तवमै अनुशासित र भद्र र विशिष्ट छ, जसले जे मन लाग्यो त्यही गर्न पाउने समाज होइन। यसर्थ त्यो किसिमको भिन्नता किन त भन्दाखेरि 3 पदले त्यो कुरा उल्लेख गरेको छ कि स्त्रीहरू अधीनतामा रहौँ भन्ने कुरालाई पहिलो तिमोथी 2:11-12 पनि भनेको छ। किन त यसको कारणहरू दिइएको छ। किन आदम पहिला बनाइएको, त्यसपछि हवा, अर्थात् परमेश्वरले आफ्नो उद्देश्य पुरुष मार्फत पुरा गर्न लाग्दै हुनुहुन्छ र पुरुषको त्यस नेतृत्व, त्यस चाहिँ भूमिकामा सहायता गर्ने सहायकको भूमिकाको रूपमा स्त्रीको सृष्टि गर्नुभएको हो। हगि यसर्थ हामी देख्छौँ पुरानो समयमा पनि, पुरानो नियम समयमा पनि स्त्रीहरू आफ्नो पतिको अधीनमा रहेर आफूले सिँगार्थे भनेको छ पहिलो पत्रुस 3:5 र 6 पदमा। यसर्थ त्यहाँ महिला पुरुषको बिचमा अन्तर छ कि स्त्रीको शिर पुरुष हो, पुरुषको शिर चाहिँ ख्रीष्ट हो। यो किसिमले बताएबाट परमेश्वरको प्रतिनिधित्व अथवा परमेश्वरको जुन उद्देश्य हो त्यो पुरुष मार्फत हुँदैछ र त्यसमा पुरा गर्ने काम अथवा त्यसमा सहायता गर्ने काम महिलाहरूबाट हुन्छ। यो कुरा हामी पाउँछौँ पवित्र शास्त्र बाइबलमा र हामी 4:6 पदमा हामी पाउँछौँ। यसर्थ यो आधारमा अब केही भिन्नताहरू यहाँ देखाइएको छ। 4:6 पदमा हामी पाउँछौँ, आफ्नो शिर ढाकेर प्रार्थना वा भविष्यवाणी गर्ने हरेक पुरुषले आफ्नो शिरलाई अनादर गर्दछ, तर आफ्नो शिर नढाकिकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ, किनकि यो त उसको केस खौरिएकै बराबर हो। किनकि स्त्रीले घुम्टो हाल्दिन भने उसको केस पनि कत्रियोस्, तर केस कत्राइनु वा खौराइनु स्त्रीको निम्ति शर्मको कुरा हो भने उसले घुम्टो हालोस् भनेको छ। ज्यादै प्रश्न गरी यहाँ के बताइएको छ भन्दाखेरि पुरुषहरूले प्रार्थना गर्दा शिर ढाक्नु हुँदैन, तर महिलाहरूले प्रार्थना गर्दा शिर ढाक्नु पर्छ, घुम्टो हाल्नु पर्छ। यदि घुम्टो हाल्नु चाहिँ उसको लागि असहज कुरा हो भने उसले केस काटोस्, केस कत्रोस् भनेको छ, अझ खौरोस् भनेको छ। केस खौरनु उसको लागि शर्मको कुरा हो भने त उसले घुम्टो हालोस् भनेको तात्पर्य के त? महिलाले लामो केस पालोस् भनेको हो। र लामो केस पाल्दैन, पुरुषले जस्तै चाहिँ नि बराबरी हेयर कट गर्छ भने त्यो भनेको खौरे बराबर हो, खौरे हुन्छ। खौरनु उसको लागि लाजको कुरा हो भने लामो केस राखोस्। यस भागको प्रमुख निष्कर्ष यही हो। र अब कतिपयले चाहिँ नि यति मात्र पढेर सिद्ध्याउँछन् र बुझ्छन् कि हामीले शिर ढाक्नुपर्ने रहेछ घुम्टोले, होला मुजेत्रो भनिन्छ, कपडा भनिन्छ, अथवा चाहिँ नि सल होला होइन, अथवा चाहिँ रुमाल होला, केहीले यसरी ढाक्ने सोच राख्दछन्। तर यसको खास अर्थ चाहिँ त्यो होइन। यसले चाहिँ नि केसको विषय छोएको छ, केसको कटाइको विषय यो हो र पुरुष महिला बिचमा अन्तर देखाइएको छ। र तपाईँले बडो ध्यानपूर्वक हेर्नुहोस् 4-6 पदहरूमा कि ज्यादै स्पष्टै छ कि आफ्नो शिर ढाकेर प्रार्थना वा भविष्यवाणी गर्ने हरेक पुरुषले आफ्नो शिरलाई अनादर गर्दछ। यसर्थ पुरुषले चाहिँ नि प्रार्थना गर्दा शिर नढाकोस्, ज्यादै सफा छ। 5 पदमा, तर आफ्नो शिर नढाकिकन प्रार्थना वा भविष्यवाणी गर्ने हरेक स्त्रीले आफ्नो शिरलाई अनादर गर्दछ, किन यो त उसको केस खौरिएकै बराबर हो। अब स्त्रीले चाहिँ नि घुम्टो हाल्नै पर्छ हैन, ढाक्नै पर्छ। नढाकिकन प्रार्थना गर्छ उसले आफ्नो शिरलाई अनादर गर्छ। यसर्थ क्लियर कट कुरा के हो त? पुरुषले प्रार्थना गर्दा शिर खुल्ला राख्नुपर्छ, महिलाले प्रार्थना गर्दा शिर ढाकिनुपर्छ। बस सकियो। अब आयो 6 पद, किनकि स्त्रीले घुम्टो हाल्दिन भने उसको केस पनि कत्रियोस्, तर केस कत्राइनु वा खौराइनु स्त्रीको निम्ति शर्मको कुरा हो भने उसले घुम्टो हालोस्। यसर्थ यदि स्त्रीको निम्ति यदि ऊ शिर ढाक्न चाहन्न भने वा पुरुषले जस्तै छोटो कपाल राखेर शिरले उदाङ्गो पार्छ भने यो भनेको शिरलाई सेभ गरे जस्तै हो, खौरे बराबर हो। जसरी मङ्कहरूले भनौँ ननहरूले त्यो गरेको हुन्छ र मङ्कले पनि त्यो गर्छ, त्यो चाहिँ नि पुरै खौरेको हो हैन। र खौरनु त शर्मको कुरा हो। बाइबलले खौरनु भनेको छैन, किन शर्म लाग्दो काम प्रभुले कहिले नगर्नु भन्नुहुन्न। यसर्थ मङ्क बन्नु, नन बन्नु यस कारणले पनि बेठीको भनेको यसबाट पनि पुष्टि हुन्छ। त उनीहरूले चाहिँ आफ्नो केस सफा चट गर्छन्, यो आँखी भाउ सफा चट गर्छन् होइन।
त्यो त शर्मको कुरा हो, त परमेश्वर इच्छा होइन। कोही मङ्क बनोस्, नन बनोस्, उहाँको इच्छा होइन। त्यसो भए उसले चाहिँ नै घुम्टो हालोस् भनेको छ। अब मानिसहरू यसैमा अन्त गर्छन्, हामीले कपडाले, त्यसपछि कपडाको विचार अथवा चलन आएको देखिन्छ। तर यो विषय चाहिँ नै 16 पदसम्म अघि बढेको छ। हेर्नुहोस्, अब तपाईँ हेर्नुहोस्, त्यसपछि अब यो विषय चाहिँ नै अब 13 पदबाट तपाईँले हेर्नुपर्छ। तिमीहरूले आफ्नो बिचमा निर्णय गर कि स्त्रीले घुम्टो नहालिकन परमेश्वरलाई प्रार्थना गर्न सुहाउँछ? सुहाउँदैन। स्त्रीले घुम्टो हाल्नै पर्छ। आमेन। त 14 पद, पुरुषले लामो केस राख्यो भने के उसका निम्ति शर्म कुरा हो भन्ने कुरा कि प्रकृति आफैले पनि तिमीहरूलाई सिकाउँदैन? ल, अब केसको कुरा यहाँ आएको छ। त पुरुषले लामो केस राख्यो भने त्यो शर्म कुरा हो, अप्राकृतिक हो। किनकि पुरुषले शासन गर्छ, पुरुषले नेतृत्व गर्छ र त्यसका लागि प्राकृतिक रूपमै पुरुषको छोटो केस हुन्छ र पुरुषले परमेश्वरको प्रतिनिधित्व पनि गर्छ। परमेश्वर महिमा हो भनेको छ। यो हामीले योभन्दा अगाडि हेरिसकेका छौँ अघि कि 3 पद लेखिया छ, तर तिमीहरूले यो कुरा जानेको म चाहन्छु, प्रत्येक पुरुषको शिर ख्रीष्ट हुनुहुन्छ र स्त्रीको शिर पुरुष हो अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। यो प्रकारले चाहिँ नि भनिएको छ। र 7 पदमा हेर्नुहोस्, किनकि पुरुषले साँच्चै आफ्नो शिर ढाक्नु हुँदैन, किनकि ऊ चाहिँ परमेश्वर प्रतिरूप र महिमा हो, तर स्त्री चाहिँ पुरुषको महिमा हो। यसर्थ परमेश्वर जो चाहिँ नि सारा पृथ्वीमा, सारा विश्वमा शासन गर्नुहुन्छ, उहाँ पुरुष जस्तै हो, उहाँ पुरुषको रूपमा हेरिन्छ। यसैले त्यो शासक, त्यो सामर्थ्य व्यक्तिको एउटा प्रतिनिधित्व स्वरूपको रूपमा पुरुष छ। त्यसकारणले अब लामो केस राख्नु उसको लागि शर्म कुरा हो। तर लामो केस चाहिँ महिलाको हुनुपर्छ। महिलाको लामो केस हुनुले उसको सबमिसन देखाउँछ, उसको चाहिँ नि अधीनता देखाउँछ। यदि पुरुषले लामो केस राख्यो भने हिही हुहु, म लिडरसिप गर्न सक्दिनँ, म चाहिँ महिला जस्तै हुँ भन्ने किसिमको चाहिँ नि त्यहाँ चित्र आउँछ। त्यो नामर्दपन भनौँ भनिन्छ एउटा पुरुषको लागि, महिलाको लागि त्यो प्रयोग हुन्न, पुरुषको लागि कि एउटा पुरुषले साहसिक काम गर्नुपर्नेमा होइन, नेतृत्व गर्नुपर्नेमा ऊ बडो असक्षम छ। लामो केस पाल्छ, हिही हुहु गर्छ, महिला जस्तै चाहिँ नि हाँस्नु खोज्छ, महिला जस्तै चाहिँ नि ऊ बन्न खोज्छ, त्यो चाहिँ नि असुहाउनो कुरा हो भनेर प्रश्न गरी त्यहाँ आएको छ। अब 14 पदमा हेर्नुहोस्, पुरुषले लामो केस, त्यो हामीले हेरिसक्यौँ होइन। अब 15 पद, तर स्त्रीले चाहिँ लामो केस राखियो भने यो उसका निम्ति महिमा हो, किनकि उसको केस उसलाई घुम्टोको लागि दिइएको छ। आमेन। त मानिसहरू यो 15 पदसम्म नपुग्दाखेरि मानिसहरू अलमलमा परेको देखिन्छ। प्रार्थना गर्ने बेला अब कपडा खोज्ने, टालो खोज्ने है। त वास्तवमा प्रभुले हामीहरूलाई सधैँ प्रार्थना गर्नु भन्नुभएको छ। भारी बोकेर गइरहँदा पनि प्रार्थना गर्न सक्छौँ, हिँडिरहँदा पनि प्रार्थना गर्न सक्छौँ। अब टालो छैन, कपडा छैन, के प्रार्थना नगर्नु हो? नगर्नु त्यो होइन, भन्न खोजे त्यो होइन। त यहाँ चाहिँ के त भन्दाखेरि नि प्राकृतिक रूपमै पुरुष महिला बिचमा अन्तर हुनुपर्छ। त्यो अन्तर चाहिँ केसले छुट्याउँछ। यो चाहिँ के हो त? परमेश्वरबाट दिएको क्रिस्चियन रीति हो है, बाइबलको क्रिस्चियन अर्डिनेन्सेस हो, ट्रेडिसन हो। प्रभुले यसबाट देखाउन चाहनुहुन्छ उहाँको उद्देश्य के हो मानव जातिको लागि। यसैले अब कुरा हामीले के बुझ्यौँ त भन्दाखेरिमा पुरुष र महिला बिचमा अन्तर देखिनुपर्छ र यसमा केही न केही धेर थोर विद्रोह भएको देखिन्छ कोरिन्थीको मण्डलीमा। महिलाहरू पनि अगाडिबाट प्रचार गर्ने, अगुवाई गर्ने होइन, र पुरुषहरू चाहिँ नै लामो केस पाल्ने, महिलाहरू चाहिँ छोटो केस पाल्ने होइन, सबै कुरो उल्टो पाल्टो। यो चाहिँ प्रभुलाई मन पर्दैन। यसैले क्रिस्चियन संसार भनेको, क्रिस्चियन समाज भनेको जे मनलाई त्यही गर्ने भन्ने होइन। जस्तै मैले भनिहालेँ, पश्चिमा टेलिभिजनमा जे देखिन्छ, न्युयोर्कको, लस एन्जलसको, अन्य विभिन्न चाहिँ नै लास भेगासको होइन आदि आदि यदि ठाउँका चाहिँ नै सांसारिक मानिसहरूले, उटपट्याङ मानिसहरूले अथवा जसमा कि कुनै बाइबलीय ज्ञान वा अनुशासन छैन, तिनले बनाएका फिल्ममा वास्तविक ख्रिस्टीय समाजको प्रतिनिधित्व हुँदैन। यस कारणले गर्दाखेरि एउटा समाजमा के छ त भन्दाखेरिमा क्रिस्चियनहरू भनेको अत्यन्तै जे मनलाई त्यही गर्ने सोसाइटी हो भन्ने रूपमा जो हेरिन्छ त्यो होइन, पटक्कै होइन। त्यसैले कपालको केससम्मको पनि अथवा केस कटाइसम्मको पनि यहाँनिर स्पष्ट रूपमा शिक्षा छ। यसरी 15 पदले ज्यादै प्रश्न गरी भनेको छ, तर स्त्रीले चाहिँ लामो केस राखी भने यो उसका निम्ति महिमा हो, किनकि उसको केस उसलाई घुम्टोको लागि दिइएको हो, उसको कभरिङको लागि दिइएको हो। यसैले जुन 4 देखि 6 पदमा जुन उल्लेख छ, बारम्बार स्त्रीहरूलाई घुम्टो लगाउन भनेको छ, घुम्टो लगाउन भनेको छ। तर यदि कुनै स्त्रीले चाहिँ छोटो केस पाल्छ पुरुषले जस्तै भने त्यो घुम्टो नलगाइएको हो, त्यो भनेको त केस खौरीकै बराबर हो र त्यो लाजको कुरा हो। यसर्थ महिलाले पुरुषको जस्तै छोटो केस राख्नु भनेको लाजको कुरा हो। त्यस कारण उसले लामो केस राख्नुपर्छ र त्यो नै उसको के हो त? घुम्टो हो। र शिरको कुरा गरेको छ हैन, तपाईँ बारम्बार त्यो देख्नुहुन्छ है, शिर ढाक्ने कुरा छ। हेर्नुहोस्, 4 पदले भन्छ आफ्नो शिर ढाकेर, 5 पदले भन्छ आफ्नो शिर नढाकिकन, हैन। शिरलाई ढाक्ने भनेको छ, कपाललाई होइन, हेयरलाई, यो रौँलाई होइन, रौँलाई ढाक्ने भनेको छैन, तर शिरलाई। हामी कपाल काट्छौँ तर शिर त काट्दैनौँ नि। यसर्थ यो शिर र कपालमा अन्तर छ। हामी कपाललाई सफाचट गर्छौँ तर शिर त छँदैछ। र यो शिरलाई चाहिँ नि कपालले पनि ढाक्न सकिन्छ, कपडाले पनि ढाक्न सकिन्छ। यसैले यो शिर ढाक्ने कुरा हो, यो चाहिँ कपालले पनि हुनसक्छ, कपडाले पनि हुनसक्छ, दुवैले हुनसक्छ। र बाइबलले चाहिँ नि के भनेको रहेछ त? लामो केस राख्नु त्यो नै उसको घुम्टो हो, कभरिङ हो, ढाक्ने कुरा हो भनेर भनेको रहेछ भन्ने कुरो 15 पदमा थाहा भयो। यसर्थ विश्वभरि नै बाइबलीय मण्डलीहरूले, महिलाहरूले, ती मण्डलीहरूका महिलाहरूले कपडाले यसरी ढाकेको देखिँदैन, त्यो गर्दैन। तर विशेष गरेर पूर्वीय संस्कृतिमा त्यो किसिमको के छ भने, कल्चर छ भने के छ भन्दाखेरि आफूभन्दा ठुला होला, ससुरा होला, जेठाजु होला, उहाँको सामुन्ने स्त्रीहरूले होइन सारीको सबको लाउने बानी छ, त्यसको पनि प्रभाव हुनसक्छ होइन। यो किसिमको शिक्षाको विस्तार भएको। तर वास्तवमै बाइबलले दिएको शिक्षा चाहिँ के त भन्दाखेरि महिलाहरूको लामो केस होस् भन्ने हो। छोटो छोटो केटाको जस्तो छोटो छोटो केस लाउने, केस काट्ने, केस राख्ने अनि रुमालले छोप्ने, यो भनेको यो गलत हो। तर यदि कसैले चाहिँ नि लामो केस राखेको छ, कपडाले पनि छोपेको छ, यसमा ठुलो आपत्ति त होइन। तर यो चाहिँ नि सिम्पली भन्नुपर्थ्यो, यो डबल घुम्टो हो। तर मैले कपडाले छोप्नै पर्छ भन्दाखेरि भन्छ भने यो उसको शिक्षाको समस्या हो, अबुझपन हो अथवा बुझाइको समस्या। तर यदि कसैले चाहिँ नि अब जाडो भएर होला कि घुम्टो हालेको छ अथवा होइन, समस्या छैन, डबल घुम्टो जस्तै हो त्यो। र मूलभूत कुरा चाहिँ के त भन्दा यो केसको कुरा हो, न कि कपडाको कुरा हो। ज्यादै सफा छ, ज्यादै स्पष्ट छ है। धेरै अगाडि एकजना व्यक्तिसँग मेरो छलफल भयो, उहाँ चाहिँ नि अर्कै चर्चको हुनुहुन्थ्यो र उहाँहरूको चर्चमा चाहिँ नि कपडाको घुम्टो लाउने चलन थियो। अनि उहाँहरूले सोध्नुभयो, तपाईँहरूको चर्चमा चाहिँ नि कपडाको घुम्टो लाउनुहुन्थ्यो किन त भन्ने कुरा गर्नु। मैले चाहिँ यो सबै स्पष्ट साथ बताएँ, सिकाएँ, देखाएँ। अनि उहाँ छक्क पर्नु, ओहो हो त नि, अहिलेसम्म म त यो कुरामा त भ्रममा रहेछु भने उहाँले भन्नुभयो। जब मानिसहरू चाहिँ यो 11 अध्यायको 4 देखि 6 पदसम्ममा अड्किन्छन् त सरल रूपमा उनीहरूले के बुझ्छन्, घुम्टो भने कपडा हो। त जब 15 पदसम्म पुगिन्छ तब थाहा हुन्छ कि यो घुम्टो भने चाहिँ केस रहेछ, कि परमेश्वरको चाहिँ नि चासो केमा रहेछ त केस कटाइमा रहेछ। यसैले पुरुषहरूले छोटो केस राख्नुपर्ने, महिलाहरूले लामो केस राख्नुपर्ने, यो परमेश्वर इच्छा थियो, तरिका थियो। र कहिलेकाहीँ कुनै कुनै पुरुषहरूको लामो केस रहेको खण्डमा त्यसलाई अनौठो मानिन्थ्यो र त्यसको विशेष चर्चा भएको देखिन्छ। जस्तै कि चाहिँ स्यामसनको लामो केस थियो, यो चर्चाको विषय बन्यो। अरूको सबै छोटो, उसको लामो केस। अनि त्यस्तै गरी दाउदको छोरा अब्सालोमको लामो केस थियो, अरू सबैको छोटा, उसको लामो केस। यसैले लामो केस हुनेहरूको बयान भएको छ, किनभने त्यो अबनर्मल भयो, होइन, असाधारण भयो, त्यसमा चर्चा भएको छ। तर महिलाहरूको लामो केस छ, त्यसको कुनै चर्चा भएको छैन, किन सामान्य कुरा हो, हुनुपर्ने कुरा हो। यसले गर्दा यो केस कटाएको सवाल हो। र हामी देख्छौँ कि यो किसिमले ख्रिस्टीय समाज अर्डरली हुन्छ, जसले जे गर्न पायो, जे गर्न चाह्यो त्यही गर्नु पाउने यो समाज होइन। यसमा सिस्टमहरू छ, अनुशासनहरू छन्। अब यसबाट स्पष्ट हुन्छ कि स्त्रीहरूलाई घुम्टो भनेको उसको केस हो। त्यसैले स्त्रीहरूले केस पालोस्, किनकि त्यो केस चाहिँ उसको लागि घुम्टो हो। र हामी 11 अध्यायको 7 देखि 14 पदमा हामी पाउँछौँ, जुन कुरा हामीले हेरिसकेका छौँ धेरै कुराहरू। र यसमा चाहिँ मुख्य कुरा हामी के देख्छौँ भन्दाखेरि पुरुषको छोटो केस हुनुपर्छ, पुरुषको छोटो केस हुनुपर्छ, किनकि पुरुष परमेश्वरको प्रतिरूप हो। 7 पदले भनेको छ पुरुष परमेश्वरको प्रतिरूप हो। यसको माने कतिपय फिल्महरूमा येशूको लामो केस राखेको छ, तर यो अबाइबलै देखिन्छ, किनभने पुरुषहरूको छोटो केस हुन्छ, त उहाँको किन चाहिँ लामो केस भयो त? कसैले भन्लान् उहाँ चाहिँ नि नाजिरी हो, त्यसकारण लामो केस, किन नाजिरी भाकलमा चाहिँ केस काट्नु हुँदैन। चाहिँ नि सिम्सनको शक्ति किन गुम्यो त? केस काट्यो, काट्नु हुँदैन थियो। एउटा भाकल पुरा नहुँदासम्म केसमा छुरा लाग्नु हुँदैन थियो। त्यो परमेश्वरको विशेष प्रबन्ध हो, विशेष किसिमको उहाँको अर्डर हो। केस काट्यो, उसले शक्ति गुमायो, होइन? त येशू प्रभु नाजरी त थिए, काहीँ कतै भनेको छैन नाजरी भनेर, तर नासरी चाहिँ हो। नासरतवासी भएको हुनाले उहाँलाई नासरी भनेको थियो, तर नाजरीको भाकल गर्ने व्यक्ति थिएन उहाँ, काहीँ कतैबाट त्यो पुष्टि भएको छैन। यसैले उहाँ नासरी हो तर नाजिरी होइन। नासरी र नाजिरीमा अन्तर थियो। त्यसैले जसरी जिजस फिल्म लगायत धेरै फिल्महरूले येशूको लामो केस राखेको छ, त्यो चाहिँ गल्ती हो, त्रुटि हो, हामीले बुझ्नुपर्छ। र साथै येशूका चाहिँ विषय, येशूको चित्र लेख्ने विभिन्न जुन चित्रकारहरूले लामो लामो केस राखेर चाहिँ लेखेको हो, त्यो गल्ती हो। नभए चाहिँ नि सामरी स्त्री छक्क पर्नुपर्ने थिएन। विशेष मान्छे हुनुपर्छ, लामो लामो केस छ, तपाईँ को हो, केस के हो भन्नु पर्थ्यो नि त। त उनले सामान्य यहुदी जस्तै देखे, तपाईँ यहुदी भएर मबाट पानी पिउने, म त सामरी स्त्री हुँ भनेका थिए। त येशू ख्रीष्टलाई अरू मानिसभन्दा फरक देखिँदैन थियो। भिडहरूमा उहाँ हराउनुहुन्थ्यो। नासरतमै उहाँलाई मार्न चाहेको हो, तर उहाँ हराउनु भिडमा। लामो केस भयो, केस लामो भएको मान्छे त्यही हो, उसलाई समात भन्ने हुन्थ्यो, तर केस अरूको जस्तै थियो उहाँ, केही फरक देखिँदैन। र यहुदीहरूको बिचमा प्रत्येक पुरुषले महिना एकचोटि कपाल काट्नै पर्थ्यो, नियमै थियो। किनकि यो बाइबलले अवधारणा हो, बाइबलले यो विचार हो, केस काट्नै पर्छ, कारण उसको केस छोटो हुनुपर्छ, कान खुलेको होइन, मिलाएर चट्ट पार्ने, उसको व्यक्तित्व देखियोस् कि परमेश्वरको जुन उद्देश्य हो, त्यो सुन्दरता हो, त्यो देखियोस्, अर्थात् त्यो पर्सनालिटी, त्यो व्यक्तित्व त्यो हुनुपर्छ, देखिनुपर्छ। किनकि पुरुष चाहिँ नै परमेश्वरको प्रतिरूप भनेको छ। यसर्थ परमेश्वर पुरुष जस्तै हुनुहुन्छ भन्ने यसबाट थाहा हुन्छ, होइन? र त्यसपछि 15 र 16 पदमा हामीले हेरिहाल्यौँ लामो केसको कुरा, कि स्त्रीको लामो केस हुनु आवश्यक छ र लामो केस उसको महिमा हो, सुन्दरता हो र घुम्टो पनि हो। लामो केस राख्दा महिलाले सुहाउँछ, होइन? गाम्भीर्य, होइन, र अनुशासन, सुन्दरता, हर पक्ष त्यसले चाहिँ नि देखाउँछ। हाम्रो मण्डलीमा एकजना भाइ हुनुहुन्थ्यो, आउनुहुन्थ्यो, आउँदा कुरा गरेको, लामो केस राखेर आउनु, त पछि सुसमाचार बुझ्नुभयो, सफा चट पार्नुभयो र हामी जस्तो छोटो केसमा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यसर्थ नबुझ्दासम्म त्यो हो।
तर बाइबलले चाहिँ स्पष्ट गरी भन्छ, अब बुझिसकेपछिको अवस्थामा लामो केस पुरुषले राख्छ, त्यो विद्रोह हुन्छ, त्यो दुष्टता हुन्छ। अनि त्यसै गरी पुरुषहरूले लामो केस राख्नुपर्छ थाहा छ, छोटो राख्छन्, त्यो विद्रोह हुन्छ, गलत हुन्छ। त्यसैले महिलाहरूले घुम्टो बिना प्रार्थना गर्नु हुँदैन, एकदम सही हो। घुम्टो आवश्यक छ, अन्त केस लामो हुनु आवश्यक छ र उनको केस नै घुम्टो हो। कपडा वा अन्य थोकको घुम्टो राख्नु जरुरी हुँदैन। होला जाडोको कारणले राख्छ, केही छैन, डबल घुम्टो भयो, फरक परेन, तर राख्नै पर्छ। यो उसको अज्ञानता हो। कपडा राख्नै पर्छ, सिगान पुस्ने रुमालै भयो भने राख्नुपर्छ भन्छन्, त्यो चाहिँ अज्ञानता हो। किन बाइबलले सफा गरी भन्छ कि उसको केस नै उसको घुम्टोको लागि दिइएको हो। त्यही कुरा भनेको छ 15 पदमा। तर स्त्रीले चाहिँ लामो केस राखी भने यो उसका निम्ति महिमा हो, किन उसको केस उसलाई घुम्टाको लागि दिइएको हो है। यसर्थ प्रभुले हामीलाई स्पष्ट गरी शिक्षा दिनुभएको छ र यसरी नै हामी प्रभुको महिमा गर्छौँ। प्रभुले सबै कुरा व्यवस्थापन गर्नुभएको छ, समाज व्यवस्थापन पर्फेक्टली बाइबलले गरेको छ, परमेश्वरले गर्नुभएको छ। परिवार व्यवस्थापन पर्फेक्टली परमेश्वरले गर्नुभएको छ। परमेश्वर वचन सुन्ने धन्य हुन्, पालन गर्ने धन्य हुन्, जसले गर्दा हामी भन्न सक्छौँ म ख्रिस्टलाई पछ्याइरहेछु, मलाई पनि पछ्याऊ, मलाई पछ्याऊ, किनकि म ख्रिस्टलाई पछ्याइरहेछु। प्रत्येक व्यक्तिले भन्न सक्नुपर्छ म उदाहरणीय छु, मलाई पछ्याउन सक्नुहुन्छ। हुन्छ, हामी यसमा अन्त गर्नेछौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, अन्त।